टिफर चाहिँ पुरै डुबानमा परेको अवस्थामा छ आज चाहिँ। हिजो खनेको यो खाल्डोमा चाहिँ आज टिफर परेर चाहिँ यहाँ नि अलि ठुलो बहाव गति लिएको छ। टिफर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, छेउपट्टि लग्यो भने चाहिँ छेउपट्टि जाने भयो खोलामा, त्यही भएर चाहिँ यहाँ चाहिँ चिप्लिएर चाहिँ यो लोड गाडी भित्तापट्टि तानिएको रहेछ, लोड बढी भएर भित्तापट्टि तानिएको रहेछ।
गाडी कहाँ पानी कटिङ हान्नु पानी कटिङ हान्नु।
टिफर चाहिँ यहाँ हिजोको त्यो पानी निकालेको खाल्डोमा चाहिँ एक्कासी परेर चाहिँ होइन दिउँसोतिर अलि जटिल अवस्था आइलाग्यो।
त्यसलाई स्लोप हुने गरी खन।
यहाँ चाहिँ हिजो यो यहाँ खनेको पानी फालेको थियो यो जुन खाल्डोबाट, यहाँनिरबाट यो ठाउँबाट फेरि चाहिँ तपाईँको पानी जमेर चाहिँ अनि अब छेउपट्टि जाउँ टिफरको लिक देखिएन, बाटो देखिँदैन, छेउपट्टि गयो भने झन् लडिन्छ भनेर चाहिँ गाडी तानेछ आफै भित्रपट्टि। अनि त्यो हुनाले चाहिँ यहाँ गाडी लडे अवस्था छ। यो गाडीको चाहिँ उद्धार हुँदैछ, मतलब यो गाडी निकालिँदैछ यहाँबाट।
मेरो छेउमा छेउमा।
हेरौँ।
यताबाट आयो भने त यसरी गजब
हामी त दर्शक उनीहरूलाई ढान्थ्यौ।
डोजरै तानिसक्यो।
डोजरै चिप्ल्यो, डोजरै चिप्ल्यो। ल हुँदैन कि लास्टै गाडी छ कि यो, होइन माथिबाट आउनु सक्छ बुढा। दुईवटा तिनवटा डोजर छ यहाँ। यहाँ पछाडिबाट पेलेर हुन्छ कि भनेर पछाडिबाट ट्राई गर्दैछौँ, कसरी निक्लिन सक्छ त्यसै गरी यो गाडीको सकुशल निकाल्नु पऱ्यो।
निकाल्नु तिनवटा मिसिन ल्याएको
छेउछेउमा नजानु भाइ।
आउँछ
अब यो गाडीको ढुङ्गा झिकेर चाहिँ गाडी निकाल्न सकिन्छ कि भनेर अब यहाँ कोसिस गरिरहनु भएको छ गुरुहरूले, कसरी चाहिँ निक्लिन्छ। अब यहाँ हेर्दै जाउँ, गर्दै जाउँ।
ए त्यही भएर यता
यस्तो दलदल हिलो छ, एकदमै कठिनमय अवस्था छ यहाँ,
यस्तो हिलो छ गाइसहरू हेरे।
यत्रो धेरै मेहनत छ यहाँ।
उठ्ला त अब चाहिँ।
मेसिनै उचालिसक्यो,
ए
उठ्दैन उठ्दैन यो गाडी उठ्दैन।
अड्किन्छ गाडी त।
ल माथिबाट नसकेर फेरि तलै गएर हुन्छ कि भनेर तलबाट पनि कोसिस गरिँदैछ। धेरै कोसिस भइसकेको छ यहाँ, तर एकदम गाह्रो भइरहेछ कि यो पुरै दलदलमा हिलोमा फसेको कारणले चाहिँ यसलाई निकाल्न अप्ठ्यारो भइरहेछ। चाहिँ अहिले 7 बजिसकेको छ, यति बेला चाहिँ अलिकति उठो जे होस्।
यसको के बल होला र? खतरा ब्यालेन्स मिलाउँदैछ है।
हो तान तान।
के गरी पल्टाएर यो खसेर नि पोखरी फेरि दब्दै दब्दै गयो।
हो
आइरहेको च्यापो
जोस गाडी।
ढाडे चुनेला जस्तो भइसक्यो अवस्था, खतरा। ल कम खतरा भयो त यहाँ ठाउँ कम खतम भयो।
भाडालाई पनि बाँकी छैन
हजुर
भाडालाई पनि बाँकी छैन भाडा।
ढुङ्गा लिएर आएको रहेछ है क्या।
मरौबाट ढुङ्गा लिएर आएको।
टिफर निकालेर चाहिँ त्यो साइड पुग्ने ठाउँमा ल्याएर चाहिँ यसको राखिएको छ। अब यसको थप व्यवस्थापन हुँदैछ।